काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम मूल समितिको बैठक सम्पन्न भएको छ। हनुमान ढोका क्षेत्रसँग सम्बन्धित ओडाका अध्यक्षहरू, विषयगत समितिका पदाधिकारीहरूको उपस्थितिमा सो बैठक भएको हो। बैठकले दरबार क्षेत्रको संरक्षण, व्यवस्थापन तथा विविध पूर्वाधार विकास र प्रशासनिक विषयहरूमा विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले काठमाडौँका चारवटा सम्पदा क्षेत्रमा ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूलाई सहज रूपमा घुमफिर गर्नका लागि व्हीलचेयरको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
सबैजनाको त्यो आफ्नै व्हिलचेयर पनि हुँदैन घरमा, होइन? अनि सबैजना तुता लिएर हिँड्न सक्ने पनि हुँदैन। उहाँहरूको लागि अझ स्पेसली टार्गेट गरेर चारवटै ठाउँमा तिनवटा अहिलेको लागि व्हिलचेयर राख्नु।
हरेक काउन्टरमा व्हिलचेयर अहिले हामी कहाँ छ नि।
अनि त्यो व्हिलचेयर अहिले चाहिँ तिनै ठाउँमा एकैचोटि स्टार्ट गरौँ, मान्छेलाई थाहा छैन क्या। तिनै ठाउँमा एकैचोटि राखेर एकैचोटि स्टार्ट गरौँ। त्यो बेलामा बरु हाम्रो अजी बाजेहरूलाई नै व्हिलचेयरबाटै गरेर चाहिँ स्टार्ट गरौँ।
बैठकमा वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जनले ई रिक्सा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विषयमा आफ्नो धारणा राख्नुहुँदै स्थानीय आवश्यकता र व्यवस्थित सञ्चालनलाई ध्यान दिनुपर्ने बताउनुभयो।
अब परोपकार आउँछन्, यता आउँछन्, अनि सुन्धारा घुम्छन्, यताबाट न्यु रोड घुम्छन्, फेरि त्यही घुम्नु, उसको काम चाहिँ घुम्नु मात्रै हुन्छ। त्यसरी त्यसको लागि चाहिँ यो 4-5वटा अहिले हामीले इभी किन्न, यो ई रिक्सा किन्न पाइन्छ अहिले हाम्रो राखेको भने त्यो पछाडि हामी बडी पनि बनाउँछौँ। कमसेकम 10-15 जमान चाहिँ मजाले चाहिँ ओपन ट्रस त्यो राखेर टुकटुके जस्तै हामी त्यो राख्न सकियो भने त्यो घुमिरहेको हुन्छन्, कन्टिन्यू घुमिरहेको हुन्छन्।
अहिले टुकटुक टुकटुक खालको चाहिँ हामी पनि त्यस्तै हो जाने
एउटा हामीले अलिकति सोच्नुपर्ने एउटा बाँकी चाहिँ छ। अब इभी र सामान त भयो, अब ड्राइभर त चाहियो।
चलाउनु
चाहियो।
अब त्यसको सवालमा चाहिँ अब के कसरी अगाडि बढ्न सकिन्छ अर्को बैठकमा
चार्जर स्टेसन चाहियो।
त्यो अर्कोमा फेरि
एउटा मोडेल तयार गरेर।
ई रिक्सा सञ्चालन गर्दा यातायात सम्बन्धी प्रचलित प्रावधान तथा आवश्यक मापदण्ड पालना गर्नुपर्ने विषयमा कार्यवाहक प्रमुखको सचिवालयका प्रमुख बसन्त आचार्यले जानकारी दिनुभएको थियो।
25 बेडसम्मको अस्पतालको दर्ता गर्ने, नवीकरण गर्ने, अनुमति दिने सबै स्थानीय तहलाई अधिकार दियो। अनि त्यही अनुसार हामीले पनि स्वास्थ्य ऐनमा 25 बेड भनेर लेख्यौँ। अनि एक वर्षपछि फेरि नेपाल सरकारले आफ्नो नियमावली संशोधन गरेर 25 बेडलाई 15 बेड बनायो। अहिले 15 बेडको मात्रै अनुमति चाहिँ स्थानीय
स्पेसलाइजेसन हस्पिटल खोल्न नपाउने, प्रदेशमा जाने।
नपाउने। जस्तो अब हामीले 100 बेडको अथवा 16 बेडको हस्पिटल महानगरले नै चलाउँछु भन्यो भने त्यो प्रदेशले अनुमति दिनु पऱ्यो। 100 बेडसम्म प्रदेशले दिने, 100 बेडभन्दा बढीको हस्पिटल पऱ्यो भने सङ्घले दिने भन्ने छ अहिले। र अब त्यस्तै गरी यो यातायातमा पनि एकचोटि चाहिँ हाम्रो तिन तहको सरकारको जुन अधिकारलाई बाँडफाँड गरेको छ, त्यो बाँडफाँड गरे अनुसार हामीले नै गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
बैठकमा कोटिलिङ्गेश्वर मन्दिर पुनर्निर्माण सम्बन्धी समितिका सचिव चीन बज्राचार्यले प्रस्ताव प्रस्तुत गर्नुहुँदै मन्दिरलाई कसरी पुनर्निर्माण तथा व्यवस्थापन गर्ने भन्ने विषयमा आफ्नो भनाइ राख्नु भएको थियो।
यो अहिले भएको मोडल, यो अहिले त्यहाँ हेर्न जानुभयो भने अहिलेको मोडल यस्तो छ। र हाम्रो चाहिँ एनालाइसिसमा चाहिँ यो जुन अगाडि जुन पोर्टिको भन्छौँ हामी, यो गुम्बो शैलीको छ, यो चारैतिर चाहिँ हुनुपर्ने, स्ट्रक्चरली हुनुपर्ने।
पर्ने।
र 90 सालको भूकम्प पछिको हामीसँग चाहिँ डेटा हेऱ्यौँ भने हामीले फोटोग्राफ्सहरू कलेक्सन गऱ्यौँ, अगाडिको हिस्ट्रीहरू पनि हामीले पल्टायौँ भने 90 साल पछिको स्ट्रक्चरमा यो चारवटा पोर्टिको मध्ये यो खालि दक्षिणतिरको मात्र एउटा पोर्टिको बाँकी छ, यस्तो छ, दक्षिणतिर एउटा मात्र बाँकी छ। र हामीले चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ त्यहाँ गयौँ, स्पेसली साइडमा गएर हेर्दाखेरि यो जुन रातो रातो जुन यो पिसेसहरू छ, यो रातो रातो पिसेसहरू चाहिँ ठ्याक्क साइजहरू चाहिँ यो यहाँको यो थामहरूसँग साइज ठ्याक्कै मिल्छ।
ए
यो थामहरू अहिले चाहिँ त्यो ठाउँ ठाउँमा यो टुक्राहरू चाहिँ अनि त्यो थामको पिसहरू ठ्याक्कै थाहा हुन्छ, साइजेसहरू ठ्याक्कै मिल्छ। अनि हामीले यो सबै पिसेसहरू चारैतिर कहाँ कहाँ छ सबै यो हेरेर हामीले यो कहाँ कहाँ छ एज it is पोजिसनको पनि स्टडी गऱ्यौँ हामीले, त्यो साइज ठ्याक्कै मिल्न आउँछ।
ए त्यही छ।
भनेपछि यो हुनुपर्ने चाहिँ चारैतिर हो, तर भइरहेको छ अहिले एउटा साइडमा मात्र।
तर।
बैठकमा सम्पदा क्षेत्रको वातावरणीय सुधार तथा पूर्वाधार निर्माण, इभी रिक्सा सञ्चालन, कोटिलिङ्गेश्वर महादेव मन्दिरको पुनर्निर्माण, कार्यक्रम अनुदान कार्यविधि तर्जुमा एवं विशाल बजारको छानामा रहेको सोलर प्यानल सहितका सम्पूर्ण उपकरणहरू हटाउने निर्णय समेत गरेको छ।